एनइबी इक्जाम सोल्युसनको आज हामी डे 8मा छौँ। डे 7मा हामीले डिभेन्चरको एउटा पार्ट 1 हेरिसकेका छौँ। डे 8मा आउँदाखेरि डिभेन्चरकै पार्ट 2, यो भनेको डिभेन्चरको लास्ट पार्ट हो। मैले बोर्डमा तिनवटा क्वेसन राखिसकेको छु। अब ढिला नगरिकन हामी यतै सोल्युसनतिर लागौँ। नम्बर 6सम्म भइसकेको छ डे 7मा। अब यो डे 8मा नम्बर 7देखि 7, 8, 9, यो 9सम्म हेऱ्यो भनेदेखि हामीले डिभेन्चरको इक्जाममा आउने, एनइबी इक्जाममा सोध्ने प्याटर्नको सबै क्वेसन कभर गर्छौँ। ल हेर्नुहोस्। A company limited issued 5,000, 10% debenture of rupees 100 each at 5% premium. एउटा कम्पनीले 5,000 10% डिभेन्चर, 10% डिभेन्चर भनेको इन्ट्रेस्टको रेट हो, यो हामीलाई चाहिँदैन। अफ रुपिज 100 इच, 100को डिभेन्चरलाई कतिमा? 5% प्रिमियममा and redeemable at par after 6 years. 6 वर्षपछि के गर्यो? पारमा फिर्ता गर्यो भनेपछि अब हामीले के गर्नुपर्ने छ? यसको जर्नल एन्ट्री बनाउनुपर्ने छ। सुरु गरौँ नम्बर 6बाट। नम्बर 6को, सरी, 7को इस्युडको पहिले जर्नल एन्ट्री बनाऊ। इस्युडको जर्नल एन्ट्री बनाऊ। इस्यु गर्दा कम्पनीले के आउँछ? पैसा रिसिभ गर्छ कम्पनीले भनेपछि bank account debit, bank account debit. कति पैसा रिसिभ गर्छ भन्दाखेरि 5,000 इस्यु गरे हो। 5,000 इन्टु कतिको दरले इस्यु गरे हो? 100 each at 5% premium भनेपछि एउटाको डिभेन्चरको प्राइस 100 रहेछ, प्लस 5% अफ 100 प्रिमियम भनेपछि जोड्नु पऱ्यो। 100 प्लस 5 गर्दाखेरि कति भयो? 105मा इस्यु गरिरहेको छ भनेपछि कम्पनीलाई कतिको दरले पैसा आउँछ? 105को दरले पैसा आउँछ। हिसाब गरौँ, 5,000 इन्टु 105 गर्दाखेरि आयो 5,25,000। कति आयो? 5,25,000। त्यसपछि अब हेर्नु है, फ्युचरमा लस भएको छ छैन, हामीले त्यो कुरालाई अहिले हेर्नुपर्छ। फ्युचरमा लस भएको छ भने त्यसलाई अहिले सो गर्नुपर्छ। अब हेर्नु, डिभेन्चरको प्राइस कति हो? 100 रुपियाँ एउटा डिभेन्चरको प्राइस। त्यो डिभेन्चरको प्राइसलाई एन्ड फिर्ता कतिमा गरेको छ? रिडिमेबल एट पार, पारमै फिर्ता गरेको छ भनेपछि 100 रुपियाँको डिभेन्चरलाई 100 रुपियाँमै फिर्ता गरेको छ भनेपछि लस भएको छैन। लस भएको छैन भनेपछि हामीले यसमा लसलाई सो गर्नु परेन। के गर्ने अब? टु कति पर्सेन्ट डिभेन्चर हो? 10% debenture account, 10% debenture account. यसमा 5,000 इन्टु जहिले पनि पार भ्यालु हुन्छ है। यो पार भ्यालु कति छ? 100 भनेपछि कति भयो? 5 लाख क्रेडिट साइडमा। त्यसपछि to premium on issue of debenture account, issue of debenture account कति छ? 5,000 इन्टु कति हो प्रिमियम? इन्टु 5 गर्दा 25,000। यो प्रिमियम भनेको के हो? कम्पनीलाई इस्यु गर्ने बेलामा भएको गेन हो। गेन भएर हामीले के गर्ने? त्यसलाई क्रेडिट साइडमा राख्यौँ। लस हुन्थ्यो भने डेबिट साइडमा, गेन हुन्थ्यो भने क्रेडिट साइडमा। ल, यहाँ गेन भएको छ। प्रिमियम भनेको 100 रुपियाँको डिभेन्चरलाई 105 रुपियाँमा इस्यु गरेर भनेपछि 5 रुपियाँ त डेफिनेटली गेन भयो। गेनलाई हामीले के गर्यौँ? डेबिट साइडमा राख्यौँ। अब न्यारेसन लेखौँ, being issue of debenture at premium, प्रिमियममा issue गरेको छ। अब रिडिम्सनको जर्नल एन्ट्री गरौँ। रिडिम्सन भनेको फिर्ता गर्दाको, कम्पनीले अब त्यो डिभेन्चरको पैसा चाहिँ के गर्यो? फिर्ता गर्यो भने त्यो कन्डिसनमा जर्नल एन्ट्री हेरौँ। ल, यसमा रिडिम्सनको जर्नल एन्ट्री के हुन्छ? सबभन्दा पहिला त कति पर्सेन्ट डिभेन्चर भनेको छ? 10% debenture account debit, 10% debenture account debit, त्यही पैसा फिर्ता गर्ने हो। कति? 5,000 इन्टु 100 भनेपछि कति भयो? 5 लाख फिर्ता गर्यो। त्यसपछि ब्याङ्कबाट कति पैसा जान्छ? टु ब्याङ्कको थ्रु फिर्ता गर्ने, टु ब्याङ्क अकाउन्ट, यो भनेको पनि कति? 5,000 इन्टु 100 गरिसकेपछि कति भयो? 5 लाख। किन? पारमा फिर्ता गरेको छ। ल, यति भइसकेपछि being redemption of debenture, being redemption of Debenture at par, प्रिमियममा इस्यु गर्यो र के गर्यो? पारमा फिर्ता गर्यो। अब ल हेर्नुहोस् त एकचोटि, इस्यु गर्दा पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिटको प्रिमियममा इस्यु गरेको छ। यहाँ मैले निकालेको देखाएको छु, 100 is at 5% premium भनेपछि 100को 5% भनेको 5 रुपियाँ भनेपछि 105मा इस्यु गरेको छ। कम्पनीले कति पैसा रिसिभ गर्यो? 105 रुपिस कम्पनीले पैसा रिसिभ गरेको छ। त्यसपछि अब के गर्यो? अनि फिर्ता गर्दा चाहिँ के गर्यो? पारमा फिर्ता गर्यो, 100 रुपियाँमा फिर्ता गर्यो भनेदेखि 105 रुपियाँ पैसा आयो। 100 रुपियाँ भनेको डिभेन्चर बराबरको पैसा हो र 5 रुपियाँ भनेको प्रिमियम बराबरको पैसा हो यो। त्यसपछि फिर्ता गर्दा यी 100 रुपियाँ फिर्ता गर्ने भनेको छ, कम्पनीले बढी फिर्ता गर्ने भनेको छैन, कम फिर्ता गर्ने पनि भनेको छैन। 100 रुपियाँ फिर्ता गर्ने, 10% debenture account debit to bank account, ब्याङ्कबाट पनि त्यति नै पैसा गयो भनेपछि यो हाम्रो कति नम्बर सक्यो? नम्बर 7को सक्यो। अब जाउँ हामी नम्बर 8मा। हेर्नु होला यसलाई। अब हामी जान्छौँ नम्बर 8मा। 8 र 9 सकेपछि डिभेन्चरको पार्ट सकिन्छ। ल मैले यसलाई मेटेँ, बुझ्नु भएको छ होला, कहीँ कतै बुझ्नु भएको छैन भनेदेखि कमेन्ट गर्नु होला, म बुझाउन क्लियर गर्ने कोसिस गर्नेछु हजुरहरूलाई। यो प्रिमियममा इस्यु गरेर केमा फिर्ता गरेको? पारमा फिर्ता गरेको केस सकियो। अब हामी नम्बर 8मा के छ हेर्नु त, प्रिमियममा इस्यु गरेको छ। नम्बर 8मा हेरौँ इस्युडको एन्ट्री। इस्यु गरेको छ प्रिमियममा र के गरेको छ? फिर्ता गरेको छ केमा? डिस्काउन्टमा। भनेपछि कति प्रिमियम कति डिस्काउन्ट। फ्युचरमा डिस्काउन्टमा फिर्ता गर्छ भने गेन हुन्छ। फ्युचरमा गेन हुने कुरालाई अहिले सो गर्नु पर्दैन। ल अब हेरौँ, 3000 number of debenture issue, that is 3000, 3000 debenture, 6% debenture of rupees 100 each, एउटाको 100 प्राइस भनेको फेस भ्यालु, पार भ्यालु भनेको 100 each, issued at 10% premium, 10% प्रिमियममा issue गर्यो and redemption at 5% discount. फिर्ता गर्दा चाहिँ के गर्यो? डिस्काउन्टमा फिर्ता गर्यो। कति पर्सेन्ट डिस्काउन्ट? 5% सरी हो, 5% डिस्काउन्ट भनेपछि इस्यु गर्दा हेर्नुहोस् है त, इस्युड भनेको 100 plus 10% of 100, that is 100 plus 10 equal to 110मा issue गर्यो। र रिडेम्सन गर्दा कतिमा रिडेम्सन गर्यो? रिडेम्सन गर्दा रिडेम्सन एट 5% डिस्काउन्ट भनेपछि 100 प्लस, सरी डिस्काउन्ट भनेपछि त माइनस हुने, minus 5% of 100 equal to 100 minus 5% of 100 भनेको 5 इक्वल टु 95 रुपिसमा के गर्यो? 95 रुपिसमा फिर्ता गर्यो। 100 रुपियाँको डिभेन्चर 110मा इस्यु गर्यो र 95 रुपिस फिर्ता गर्यो भनेपछि फिर्ता गर्दा के भएको छ? गेन भएको छ। फिर्ता गर्दा लस भएको छैन। अब इस्यु गर्दाको जर्नल एन्ट्री भयो। पैसा आउँछ सबभन्दा पहिला त ब्याङ्क अकाउन्ट डेबिट। कतिको दरले पैसा आउँछ भने त 3000 डिभेन्चरको 3000 एउटाको कतिको दरले पैसा आउँछ? 10% प्रिमियममा इस्यु गरेको छ भनेपछि 110को दरले पैसा आउँछ। के हुन्छ? 3000 इन्टु 110को दरले पैसा आउँछ। कति हुन्छ यो? 3000 इन्टु 110 भनेपछि 3,30,000, 3,30,000 पैसा आयो। ल अब फ्युचरमा गेन भएको छ, गेनलाई पछि नै सो गर्ने, अहिले सो गर्नु पर्दैन। भनेपछि टु कति percent debenture? 6% debenture account, 6% debenture account. यो जहिले पनि के हुन्छ? 3000 इन्टु फेस भ्यालु जति छ त्यति हुन्छ। यो कति भयो? 3 लाख। कति भयो? 3 लाख। त्यसपछि अब नेक्स्ट भनेको to premium on issue of debenture, premium on issue of debenture account. यो कति हो? 3000 इन्टु 10 भनेपछि 30,000। Narration being issue of debenture, issue of debenture at premium, प्रिमियममा के गर्यो? डिभेन्चर इस्यु गर्यो। सरी, इस्यु गर्दालाई भन्छ त पैसा रिसिभ भयो, ब्याङ्कको थ्रु पैसा रिसिभ भयो, 110को दरले पैसा रिसिभ भयो। त्यसपछि 6% डिभेन्चर बापत भनेको 100 रुपियाँ हो। यसमा जहिले पनि फेस भ्यालु हुन्छ र प्रिमियम भनेको हाम्रो लागि गेन हो, प्रिमियमलाई हामीले क्रेडिट साइडमा राख्छौँ। लस भयो भने डेबिटमा, गेन भयो भने क्रेडिटमा। अब यसैको रिडेम्सनको जर्नल एन्ट्री हेरौँ। रिडेम्सन भनेको फिर्ता गर्दाको जर्नल एन्ट्री। फिर्ता गर्दा ल हेर्नुहोस् है, फिर्ता गर्दा अब के हुन्छ? फिर्ता गर्दा के हुन्छ? फिर्ता गर्दा भनेको 6% debenture account debit, 6% debenture account debit। अब यो त जहिले पनि 3000 इन्टु फेस भ्यालु नै हुन्छ भनेपछि यो कति भयो? 3 लाख। र यो 3 लाख यहाँ आयो। त्यसपछि 3 लाखको डिबेन्चर त फिर्ता गर्यो। अब केमा फिर्ता गर्ने भनेको छ? डिस्काउन्टमा फिर्ता गर्ने भनेको छ। अब ब्याङ्कबाट कति पैसा जान्छ त भन्दाखेरि टु ब्याङ्क अकाउन्ट, ब्याङ्कबाट जाने भनेको 3000 डिबेन्चरको एउटाको कतिको दरले पैसा फिर्ता हुन्छ? 95 भनेपछि कति भयो? 3000 इन्टु 95 हिसाब गरौँ। 95 गर्दा 2,85,000, 2,85,000। त्यसपछि टु अब के हुन्छ? डिस्काउन्ट भयो। डिस्काउन्ट रिडेम्सन गर्दा डिस्काउन्ट गरेको छ भने गेन हुन्छ। गेन हुँदा त्यसलाई के गर्ने? क्रेडिटमा राख्ने। To discount on redemption of debenture account, redemption of debenture account। यसको भनेको 3000 इन्टु 5 15,000, 15,000 यसको भयो। र यति गरिसकेपछि being redemption of debenture at discount, debenture at discount। ल यो सँगै नम्बर 8 पनि सकियो। अब हाम्रो लास्ट नम्बर 9 बाँकी छ। पहिला यसलाई बुझौँ के भनेको छ क्वेसनले। इस्यु गर्दा केमा गर्यो? प्रिमियममा इस्यु गर्यो र फिर्ता गर्दा केमा गर्यो? डिस्काउन्टमा फिर्ता गर्यो। भनेको इस्यु गर्दा 110 रुपियाँमा इस्यु गर्यो, 100 रुपियाँको डिबेन्चर है, यो चाहिँ बिर्सिनु हुँदैन हामीले। 100 रुपियाँको डिबेन्चर 110मा इस्यु गर्यो। इस्यु गर्यो भने कम्पनीले पैसा रिसिभ गर्यो कतिको दरले? 110को दरले पैसा रिसिभ गर्यो भनेपछि ब्याङ्क अकाउन्ट डेबिट 3000 डिबेन्चर इस्यु गर्यो, number of debenture issue that is 3000 and amount per debenture, एउटा डिबेन्चरको अमाउन्ट भनेको कति? 100 भनेको त्यसको फेस भ्यालु भयो, 10% प्रिमियम भनेको 10 रुपियाँ, 110 गरेर यो पैसा 3,30,000 पैसा कम्पनीले के गर्यो? रिसिभ गर्यो। अब के बापत रिसिभ गरेको त? To 6% debenture account, 6% debenture अब बापत रिसिभ गरेको 100 रुपियाँको दरले हो र प्रिमियम बापत रिसिभ गरेको थियो 10 रुपियाँको भनेपछि जम्मा यो दुईवटा जोड्दा 3,30,000 यहाँ भयो। फिर्ता गर्दा 6% डिबेन्चर अकाउन्ट डेबिट, यो 3000 इन्टु 100 नै हुन्छ जहिले पनि, यो डिबेन्चरमा यो फेस भ्यालुबाट चेन्ज गर्न मिल्दैन। त्यसपछि टु ब्याङ्क अकाउन्ट कति फिर्ता भयो? 95को दरले फिर्ता भयो र 5 रुपियाँ के भयो? गेन भयो। एउटा डिबेन्चरको 5 रुपियाँ गेन हुँदाखेरि 3000 डिबेन्चरको कति गेन भयो? 15,000 गेन भयो। यति भइसकेपछि यो पार्ट पनि सक्यो यहीँ। त्यसपछि अब हामी जाउँ नम्बर 9मा। नम्बर 9मा पनि हामीले यसै गरी इस्यु र रिडेम्सनको दुईवटा जर्नल एन्ट्री बनाउनु पर्छ, इस्यु र रिडेम्सनको। नम्बर 9 सकेसँगै हाम्रो डिबेन्चरको सबै पार्ट सक्यो। एउटा क्लासमा हामीले डिबेन्चरको तिनवटा क्लासमा एउटा क्लासमा कन्सेप्ट हेऱ्यौँ, कुन कुन कन्डिसनमा डिबेन्चर इस्यु गर्छ र फिर्ता गर्छ। डे 2मा त्यही कन्डिसनकै हामीले छवटा क्वेसनमा जर्नल एन्ट्री हेऱ्यौँ र आज हामी त्यसैको डे 3 लास्ट पार्टमा हामीले के गर्दैछौँ, यसको लास्ट पार्ट प्रिमियममा इस्यु गरेको र फिर्ता गर्दा डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा फिर्ता गरेको पार्ट हेर्दैछौँ। भनेपछि यो कति भयो? 9 नम्बर। ल इस्यु गर्दा हामीले पहिला क्वेसन पढौँ। क्वेसनले के भनेको छ? 6,000, 12% debentures of ₹100 each issued at 15% premium। कतिमा इस्यु गर्यो? 15% प्रिमियममा इस्यु गर्यो। 100को डिबेन्चर छ, 100को डिबेन्चरलाई कतिमा फिर्ता गर्यो? सरी, कतिमा इस्यु गर्यो? एक सय भनेको 15% प्रिमियम भनेपछि ल हेर्नुहोस् है, यहाँ म इस्यु निकाल्छु कतिमा इस्यु गरेको छ भनेपछि 100को डिबेन्चर हो प्लस 15% अफ 100 भनेपछि यसैको 15%।
ल यो 100 छँदैछ, प्लस 100को 15% भनेको 15 रुपियाँ इक्वल टु 115 रुपियाँमा इस्यु गर्यो। डिभेन्चर कतिको? 100 रुपियाँको डिभेन्चर हो। अब फिर्ता कतिमा गर्यो? Redemption and redemption at 10% premium. 10% premium भनेपछि 100को डिभेन्चर प्रिमियम भनेपछि 10% अफ 100 गर्दाखेरि 100 प्लस 10 इक्वल टु 110मा के गर्यो? ल 100को डिभेन्चरलाई यति पैसा कलेक्सन गर्यो, यति पैसा फिर्ता गर्यो। ल अब हेर्नुहोस् है, कम्पेयर गर्ने भनेको जहिले पनि फेस भ्यालुसँग कम्पेयर गरेर हामीलाई गेन भएको छ कि लस भएको छ भन्ने कुरा फाइन्ड आउट गर्नु। ल हेर्नु त, इस्यु गर्दाको केस हेरेर रिडम्सन गर्दा, रिडम्सन भनेको फ्युचरमा गर्ने, फ्युचरमा रिडम्सन गर्दा गेन भएको छ कि लस भएको छ हेर्ने, योसँग कम्पेयर गर्ने, यो इस्यु प्राइससँग कम्पेयर गर्ने होइन कि फेस भ्यालुसँग कम्पेयर गर्ने। 100 रुपियाँको डिभेन्चर त्यसलाई कतिमा फिर्ता गर्दैछ? 110 रुपियाँमा फिर्ता गर्दैछ भनेदेखि फ्युचरमा लस हुने कुरा अहिले देखियो। फ्युचरमा लस हुन्छ भने त्यसलाई अहिले सो गर्नुपर्छ। ल अब यहाँ हेरौँ इस्यु गर्दाको जर्नल एन्ट्री। ल पैसा आउँछ इस्यु गर्दा कम्पनीलाई भनेपछि ब्याङ्क अकाउन्ट डेबिट कतिको दरले पैसा आउँछ हेर्नु त, 6000 डिभेन्चर हो, एउटाको कतिको दरले इस्यु गरेको छ? 115को दरले इस्यु गरेको छ भनेपछि 115को दरले इस्यु गर्यो। अब क्यालकुलेट गरेर 6000 इन्टु 115, 6000 इन्टु 115 भनेको 6,90,000, 6,90,000, 6,90,000 यो इस्यु गरेर। फ्युचरमा लस हुन्छ भने त्यसलाई अहिले सो गर्नुपर्छ। फ्युचरमा हुने लसलाई के गर्नुपर्छ हामीले? अहिले सो गर्नुपर्छ। लस डेबिट साइडमा हुन्छ भनेपछि यहाँ के गर्ने? Loss on issue of debenture account. कति लस हुन्छ फ्युचरमा भनेपछि 6000 डिभेन्चरको हो र एउटामा कति लस हुन्छ यहाँ हेर्दै, 100कोलाई 110 भनेपछि 10 रुपियाँ लस हुने हो। 100 100 भनेको त इक्वल भयो, 10 रुपियाँ चाहिँ एक्स्ट्रा पे गर्नु परेको भएर 110 भनेपछि 10 रुपियाँको दरले लस भयो। 6000 इन्टु 10 भनेको कति भयो? यो 60,000 लस हुन्छ। त्यसपछि टु कति percent debenture? 12% debenture account, 12% debenture account. यो जहिले पनि के हुन्छ? 6000 इन्टु 100 कति हुन्छ? यो 6 लाख हुन्छ। 1 जस्तो देखेछ। ल यो भनेको कति हुन्छ? 6 लाख हुन्छ। ल अब अर्को इस्यु गर्दा प्रिमियममा इस्यु गरेको छ। प्रिमियम भनेको हाम्रो लागि गेन हो, गेनलाई क्रेडिट साइडमा देखाउनु पऱ्यो भनेपछि to premium on issue, premium on issue of debenture account भनेको 6000 इन्टु इस्यु गर्दा कति हो प्रिमियम? इस्यु गर्दाको प्रिमियम भनेको 15 रुपियाँ हो। 6,000 इन्टु 15, 6,000 इन्टु 15 गर्दा 90,000 यो आयो, 90,000, 15 सका 90, 90,000। त्यसपछि अर्को टु अब फ्युचरमा फिर्ता गर्नुपर्ने पैसा बढी छ भनेपछि फ्युचरको लागि के भयो? लाइबिलिटी पनि क्रिएट भयो। To premium on redemption of debenture account यो कति छ? 6000 इन्टु कति फ्युचरमा भनेको 10 रुपियाँ इन्टु 10 भनेपछि 60,000। यति भइसकेपछि के भयो? बिङ डिभेन्चर इस्युड एट, यसरी पनि लेख्नु मिल्छ, 12% डिभेन्चर इस्युड एट भनेर लेख्नु मिल्छ, या डिभेन्चर इस्युड एट प्रिमियम। यो इस्यु गर्दाको जर्नल एन्ट्री भयो। अब हेरौँ हामी रिडेम्सन गर्दाको, रिडेम्सन भनेको फिर्ता गर्दाको जर्नल एन्ट्री। फिर्ता गर्दा के हुन्छ? यो 12% डिभेन्चर डेबिट साइडमा जान्छ, 12% debenture account debit, 12% debenture account debit 6000 into 100, यो जहिले पनि 6 लाख। 6000 इन्टु 100 भनेको के हो? जहिले पनि 6 लाख। त्यसपछि यो प्रिमियम पनि फिर्ता गर्नुपर्छ। फ्युचरमा फिर्ता गरेर प्रिमियम भनेको हाम्रो लागि लस हो, त्यसलाई के गर्नुपर्छ? डेबिट साइडमा, लसलाई डेबिट साइडमा के गर्ने अब? Premium on Redemption of debenture account debit, redemption of debenture account debit यो कति हो? 6,000 इन्टु 10 भनेपछि 60,000। अब के गर्ने? टु ब्याङ्क अकाउन्ट कति? 6,000 इन्टु 110को दरले फिर्ता गर्नुपर्छ भनेपछि 6,60,000 भनेपछि यसको narration being redemption of debenture at redemption of debentures at premium. ल यतिसँगै 9 सक्यो। 9 सकेसँगै 9 मात्रै सकेन, हाम्रो डिबेन्चरको पार्ट पनि सबै सकिएको छ। यसमा एकचोटि फेरि हेरौँ है। 6,000, 12% debentures of rupees 100 each, एउटा डिबेन्चरको प्राइस कति? 100 रुपियाँ। Issued at 15% premium, 15% premium भनेको 100 रुपियाँकोलाई 15% एड गरेर, प्रिमियम भनेको के हुन्छ? एक्स्ट्रा पैसा थपेर 100 रुपियाँको डिबेन्चर 15% एड गर्यो भनेपछि 115मा इस्यु गर्यो। 100 रुपियाँको 15%, 100को 15% that is 15% premium and redemption at 10% premium. फेरि फिर्ता गर्दा के गर्यो? फेस भ्यालुमा 10% प्रिमियम जोडेर फिर्ता गर्यो भनेपछि 100 रुपियाँको डिबेन्चर फ्युचरमा फिर्ता गर्दा 10% प्रिमियम जोडेर 110 रुपियाँमा फिर्ता गर्ने कन्डिसनले इस्यु गर्यो भनेपछि फ्युचरमा लस हुन्छ भनेपछि त्यो लसलाई हामीले प्रेजेन्टमै सो गर्नु पर्यो। सबभन्दा पहिला इस्यु गर्दाको bank account debit, bank account debit किन? ब्याङ्कमा पैसा आयो त्यो भएर ब्याङ्क अकाउन्ट डेबिट। कतिको दरले पैसा आयो? 6,000 डिबेन्चरको एउटाको 115 रुपियाँको दरले पैसा आयो। कसरी? यहाँ निकालेको छु मैले। 100 रुपियाँ फेस भ्यालु हो प्लस 15% प्रिमियम भनेपछि त प्लस हुने भयो, प्लस 15% अफ 100, त्यही 100कै 15% एड गरेर भनेपछि 100 प्लस 15 गर्दाखेरि 115मा इस्यु गर्यो, 115 पैसा आउने भयो। 115को दरले गर्दाखेरि 6,90,000 पैसा कम्पनीले रिसिभ गर्यो। त्यसपछि यो loss on issue of debenture भनेको फ्युचरमा हुने लसलाई इस्यु गर्दा लस भएको छैन, तर फ्युचरमा फिर्ता गर्दा बढी पैसा फिर्ता गर्नुपर्छ, फेस भ्यालुभन्दा बढी पैसा फिर्ता गर्नुपर्छ भने के हुन्छ? लस हुन्छ। हो त्यो फेस भ्यालुभन्दा बढी फिर्ता गर्नुपर्ने पैसालाई कति बढी फिर्ता गर्नुपर्छ त भन्दाखेरि 10% प्रिमियममा फिर्ता गर्नुपर्छ भनेको छ। 100 रुपियाँको डिबेन्चर हो, 10% प्रिमियम भनेको 110 रुपियाँमा फिर्ता गर्नुपर्छ भनेपछि loss on issue of debenture account, ए यहाँ डेबिट छुटेछ है, अकाउन्ट यसलाई डेबिट लेख्न छुटेछ, 6,000 into 10 account debit, 6,000 into 10, ल 60,000। लसलाई डेबिटमा सो गर्नु, फ्युचरमा लस हुन्छ नि त्यसलाई अहिले प्रेजेन्टमै सो गर्ने। इस्यु गर्दा भनेको प्रेजेन्ट हो, रिडेम्सन गर्दा भनेको फ्युचरमा 5 वर्ष, 7 वर्ष, 10 वर्ष कति वर्ष हुन्छ त्यो पछिको कुरा हो। तर के हो, फ्युचरमा 10 रुपियाँ लस हुनेछ। कसरी 10 रुपियाँ? 100 रुपियाँको डिबेन्चर हो, यहाँ हेर्नुहोस् है, 100 रुपियाँको डिबेन्चर हो, 110 रुपियाँ फिर्ता गर्दैछ भनेपछि कति लस भयो? 10 रुपियाँ लस भयो। यसैमा 120 रुपियाँमा फिर्ता गरे हुन्थ्यो भने कति हुन्थ्यो? 20 रुपियाँ लस हुन्थ्यो। फेस भ्यालुबाट जति बढी पैसामा फिर्ता गर्छ त्यो बढी पैसामा गरेको फिर्ता भनेको लस हो कम्पनीको लागि। Loss on issue of issue नै लेख्ने है यहाँ, अब यो redemption of debenture है, loss on issue of debenture हुन त रिडेम्सन हो, तर loss on issue of debenture account debit 6,000 into 10 60,000। अब टु 12% डिबेन्चर अकाउन्ट, यो 12% डिबेन्चरलाई किन क्रेडिटमा राख्या? लाइबिलिटी क्रिएट भयो नि त। डिबेन्चर कसैसँग पब्लिकसँग पैसा कलेक्सन गर्नु भनेको अर्गनाइजेसनको एउटा कम्पनीको के भयो? लाइबिलिटी क्रिएट भयो, लाइबिलिटी बढ्यो, त्यो भएर यसलाई क्रेडिट साइडमा राखेको। कतिले बढ्यो? 100 रुपिसले। डिबेन्चरको पैसा भनेको 100 रुपिसले बढ्यो। अर्को इस्यु गर्दा प्रिमियममा इस्यु गरेको छ, कम्पनीलाई गेन भयो, to premium on issue of debenture account, अनि त्यसपछि to premium on redemption of debenture account. यो लाइबिलिटी क्रिएट भयो, यो पनि लाइबिलिटी क्रिएट भयो, यो गेन भएको प्रेजेन्टमा, गेनलाई पनि क्रेडिट साइडमा, लाइबिलिटी बढ्दा पनि क्रेडिट साइडमा। त्यसपछि अब फिर्ता गर्दा 12% debenture account debit, debenture बापत 100 रुपियाँको दरले फिर्ता गर्छ, फिर्ता गर्दा प्रिमियम फिर्ता गर्छ 10 रुपियाँको दरले र ब्याङ्कबाट जम्मा 110 रुपियाँ पैसा जान्छ। अब यो डिबेन्चरको पार्टमा मेन मैले 9वटा कन्डिसन सकेँ। यो 9वटा कन्डिसनमा हामीलाई अलिक बढी इम्पोर्टेन्ट कन्डिसन के हो, कुनबाट चाहिँ अलिक बढी आउँछ भन्ने कुरा थोरै हेरौँ, त्यसपछि यसको पार्ट सकिन्छ। कुनलाई चाहिँ अलिक बढी फोकस गरेर पढ्नु भन्ने कुरा म भनिदिन्छु। ल हेर्नुहोस् है, इस्युड र रिडम्सन कुन कन्डिसनको चाहिँ बढी हेर्ने। इस्युड गरेको कतिमा गरेको, ल इस्युड र अर्को पुरै मेटाउँ, इस्युड र रिडम्सन कुन कन्डिसन हेर्ने, कन्डिसन पनि एक्सप्लेन भइसकेको छ। ल इस्युड भनेको एउटा पारमा इस्यु गरेर रिडम्सन चाहिँ प्रिमियममा गरेको हेर्नु होला। इस्यु गर्यो पारमा र फिर्ता केमा गर्यो? प्रिमियममा। अर्को नेक्स्ट भनेको डिस्काउन्टमा इस्यु गर्यो, डिस्काउन्टमा इस्यु गर्यो र प्रिमियममा फिर्ता गर्यो। र अर्को प्रिमियममा इस्यु गर्यो र के गर्यो? प्रिमियममै फिर्ता गर्यो। किनभने यो 3 मार्क्सको सोध्छ, यो 3 मार्क्सको सोद्धाखेरि हामीलाई के हुन्छ भने यो 3 मार्क्सको भनेको यो प्रिमियम हुने इन्ट्री अलि लामो हुन्छ, रिडिम्सन गर्दा प्रिमियम हुने इन्ट्री चाहिँ अलि लामो हुन्छ। त्यसले गर्दाखेरि जस्तै पारमा इस्यु गर्यो पारमा फिर्ता गर्यो भनेको 3 मार्क्स अलिक दिन मिल्दैन, नमिल्ने खालको हुन्छ कि। त्यो हुँदाखेरि पारमा इस्यु गरेको छ, प्रिमियममा फिर्ता गरेको छ। यो हरेक केसमा हामीले के सम्झिनु पर्यो भने डेबिट साइडमा loss on issue of debenture आउँछ इस्यु गर्दाको है, यो के हो? इस्यु गर्दाको loss on issue of debenture आउँछ, डिबेन्चर अकाउन्ट डेबिट यो आउँछ। र क्रेडिट साइडमा अरू आइसकेपछि to premium on redemption of debenture account, यो दुइटा चाहिँ आउँछ। यसको अमाउन्ट जहिले पनि के हुन्छ, अस्ति नै पनि भनिसकेको छु मैले, इक्वल अमाउन्ट हुन्छ। यो तिनवटा कन्डिसन चाहिँ राम्रोसँग हेर्नु होला। सोध्न त अरूबाट पनि सोध्न सक्छ, तर यसको चान्स चाहिँ के छ, अलि हाई छ। किन हाई छ भन्दाखेरि मैले भनिसकेँ 3 मार्क्सको क्वेसन सोध्छ, योभन्दा अरू कन्डिसन सोद्धाखेरि के हुन्छ भनेदेखि त्यति जतिको त्यसको जर्नल इन्ट्री बन्छ त्यति जर्नल इन्ट्री चाहिँ 3 मार्क्सको लागि एप्रोप्रिएट नहुन सक्ने भएको भएर यसरी यो फिर्ता गर्दा प्रिमियमको केस राखेर चाहिँ सोध्न सक्छ। फिर्ता गर्दा प्रिमियम इस्यु चाहे जेसुकैमा गरोस्, फिर्ता गर्दा प्रिमियममा छ भने यो दुईवटा इन्ट्री डेबिट साइडमा loss on issue of debenture account र क्रेडिटमा to premium on redemption of debenture account, amount पनि इक्वल हुन्छ, यो हुन्छ है। ल यो सँगै हाम्रो डिबेन्चरको पार्ट सकिएको छ। अब हामी नेक्स्ट पार्टमा भेट्नेछौँ। यो पार्टमा काहीँ के कन्फ्युजन छ भनेदेखि कमेन्टमा लेख्नुहोला, म हजुरहरूलाई अझै क्लियर बनाउने कोसिस गर्नेछु अब नेक्स्ट भिडियोहरूबाट। हस्, आजलाई यति नै, धन्यवाद।